नेपालमा पहिलो पटक कृषि ग्रुपले युरोपेली ब्रान्डको फोर्मा ट्र्याक्टर लन्च गरेको छ। जीपीएसको माध्यमबाट काम गरे नगरेको तेल इन्जिनको अवस्था घरमै बसेर मोबाइल मार्फत हेर्न सकिने फोर्मा ट्र्याक्टरको विशेषता हो। अरू ट्र्याक्टरको तुलनामा बलियो, तराई तथा पहाडी जुनसुकै क्षेत्रमा पनि सजिलै प्रयोग गर्न सकिने प्रविधि जडित भएकोले फोर्मा ट्र्याक्टर नेपालमा भित्र्याएको कृषि ग्रुपले जनाएको छ। एक रिपोर्ट।
कृषि ग्रुप अन्तर्गतको यति टेक्निक फार्म प्रालीले नेपाली बजारमा फोर्मा ट्र्याक्टर भित्र्याएको छ। यति टेक्निक फार्म प्राली फोर्मा ट्र्याक्टरको आधिकारिक विक्रेता पनि बनेको छ। नेपाली बजारमा पहिलो पटक ल्याएको फोर्मा ट्र्याक्टर बुधबार सोल्टी होटलमा एक कार्यक्रमका बीच अर्थमन्त्री जनार्दन शर्माले उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा बोल्दै अर्थमन्त्री शर्माले कृषि यन्त्र वितरण मात्र गर्दा परनिर्भरता बढ्ने भएकाले उत्पादनलाई पनि ध्यान दिन आवश्यक रहेको बताए। मन्त्री शर्माले नेपालमै फोर्मा ट्र्याक्टर उत्पादन गर्न थाल्ने हो भने सरकारले कम्पनीको आवश्यकता अनुसार माग भए बमोजिमको जग्गा उपलब्ध गराउने बताएका छन्। उनले उद्योग सञ्चालनका लागि आवश्यक सहुलियत दरमा विद्युत उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
ट्र्याक्टरको बारेमा म यसको यो उत्पादक हो, उहाँको निर्माणकर्तालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रविधि नेपालमा पक्कै पनि यसले मद्दत पुर्याउनेछ। त्यति मात्रै नभएर म के आग्रह गर्न चाहन्छु भने श्रम यहाँ धेरै सस्तो छ, बिजुली पनि हामी तपाईँलाई सस्तो दिन्छौँ। भारतमा अहिले 20 रुपियाँ प्रति युनिट छ, हामी तपाईँलाई यहाँ 6 रुपियाँमा दिन्छौँ, जग्गा पनि दिन्छौँ, तपाईँ यहाँ आएर यहीँ कारखाना खोल्नुहोस्।
कृषि ग्रुपका अध्यक्ष तेज विक्रम थापाले कृषि ग्रुप अन्तर्गत 2 दर्जनभन्दा बढी कम्पनीहरू सञ्चालनमा रहे पनि मुख्य लगानी कृषि क्षेत्रमा रहेको जानकारी दिएका छन्। अध्यक्ष थापाले कृषि क्षेत्रको उत्पादनलाई वृद्धि गर्नु नै आफ्नो मुख्य उद्देश्य भएको बताएका छन्। उनले अहिलेका किसानहरू प्रविधिसँग नजिक भएकै कारण किसानहरूकै चाहना अनुरूप फोर्मा ट्र्याक्टर भित्र्याएको समेत बताए।
कृषि ग्रुप 22 वर्ष अगाडिदेखि चाहिँ कृषि क्षेत्रमा निरन्तर लागिरहेको एउटा समूह हो। हुन त यसले अहिले 2 दर्जनभन्दा बढी कम्पनीहरू, संस्थाहरू सञ्चालन गर्छ, तर पनि यसले आफ्नो आधार लगानीको क्षेत्र भनेको कृषि क्षेत्रलाई नै मानेर अगाडि बढिरहेको छ। त्यो हुँदाखेरि हाम्रो विशुद्ध उद्देश्य भनेको कृषि क्षेत्रको प्रोडक्टिभिटी बढाउने नै हो र त्यही प्रोडक्टिभिटी बढाउनकै लागि भनेर हामीले फर्मा जस्तो ट्र्याक्टर्स, जो डिजिटल ट्र्याक्टर्स हो, कुनै पनि अरू कम्पनीसँग यो फेसिलिटी छैन। हामीले यो फेसिलिटीलाई इम्पोर्ट गर्नु पनि किसानकै चाहनालाई आत्मसात गरेर हो।
कृषि ग्रुप एवं यति टेक्निक फार्म प्रालीका बजार प्रमुख अनिल श्रेष्ठले फोर्मा ट्र्याक्टर आधुनिक प्रविधियुक्त ट्र्याक्टर भएकोले किसानको रोजाइमा पर्ने बताए। उनले कृषि क्षेत्रलाई पुरानो ढर्राबाट उन्मुक्तिका लागि पनि फोर्मा ट्र्याक्टरको आवश्यकता भएको बताए। बजार प्रमुख श्रेष्ठले कृषि ग्रुपले किसानको आवश्यकता अनुसार काम गर्ने पनि बताए।
नयाँ नयाँ क्रिएटिभ आइडियाहरू, जुन नयाँ नयाँ कुराहरू हामीले ल्याउँछौँ, नयाँ उत्साहका साथमा युवा टिमहरू मिलेर यो कृषि ग्रुपलाई अगाडि बढाउने प्रयत्न गर्दैछौँ। त्यसै हाम्रो मिसन, हाम्रो कृषि ग्रुपको एउटा कमिटमेन्ट, जुन कमिटमेन्ट हाम्रो बोलीमा होइन काममा व्यवहारमा देखाउनेछौँ, जुन त्यो व्यवहारमा हामीले आजको दिनसम्म हामीले पुरा गरिरहेका छौँ, भोलिको दिनसम्म पनि हामीले त्यो व्यवहारलाई सम्पूर्ण हाम्रो साम दाम दण्ड भेद सबै लगाएर पनि एउटा हाम्रो कमिटमेन्ट पुरा गर्नेछौँ।
अहिले भारतको स्वामित्वमा रहेको फोर्मा ब्रान्डको ट्र्याक्टर युरोपेली प्रविधिका साथै भारतमा अत्याधुनिक प्रविधिबाट बनाएर विश्व बजारमा निर्यात गर्दै आएको छ। फोर्मा ब्रान्ड परम्परागत युरोपेली कृषि र मोटर वाहन डोमेनमा 75 वर्ष पुरानो कम्पनी हो। यो बोटोसानीको रोमानियाली टाउनसिपमा आधारित भएको र रोमानियाली स्टक एक्सचेन्जमा दर्ता गरिएको ट्र्याक्टर हो। फोर्मा ट्र्याक्टरको अन्तर्राष्ट्रिय व्यापार प्रमुख अजय मल्लिकले फर्मा ब्रान्डको ट्र्याक्टर नेपालको भूगोल सुहाउँदो भएकाले किसानहरूको हितमा रहेको बताए।
We are bringing the tractors right from 26 horsepower up to 100 horsepower, and these tractors are available in both two-wheel drive as well as four-wheel drive. And as we know, That there is a different kind of terrain. There is a Tarai belt where the tractors used are different, and then there is a mountain, Pahadi Ilaka, where the tractors are used are totally different because there is a lot of torque which is required. So we are bringing both the range to Nepal through Forma Tractors and through our partner Krishi Group with their company in Yeti Technique Farm Private Limited.
Yeti technique farm प्रालीले फोर्मा ट्र्याक्टरको बुटवल, पोखरा, वीरगञ्ज, नारायणघाट, बिर्तामोड र सुर्खेतमा शाखा विस्तार गरिसकेको छ। धनगढी, नेपालगञ्ज, विराटनगर र जनकपुरमा पनि छिट्टै शाखा विस्तार गर्ने योजना रहेको जनाएको छ। फोर्मा ट्र्याक्टरमा smart eye system, GPS system, 40 देखि 75 हर्स पावर क्षमता रहेको छ। जीपीएसको माध्यमबाट काम गरे नगरेको, तेल इन्जिनको अवस्था घरमै बसेर मोबाइल मार्फत हेर्न सकिने फोर्मा ट्र्याक्टरको विशेषता हो। कृषि ग्रुपले विगत 22 वर्षदेखि युवाहरूलाई स्वदेशमै कृषि मार्फत रोजगारी सिर्जना गरेर विदेश जाने युवाहरूलाई रोक्ने मुख्य लक्ष्य लिएर विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। कृषि ग्रुपले सहकारी, स्वास्थ्य, कृषिमार्ट, कृषि फार्म, सञ्चार, मल उत्पादन लगायतका क्षेत्रमा काम गर्दै आएको छ।